हेलो नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी घर परिवार मिलेर हामी मोमो बनाएर खान लागेको। हामी चाहिँ मिक्स मोमो बनाउन लागेको। यो चाहिँ बन्दाकोपी, यो चाहिँ बन्दाकोपी मैले काट्न सुरु गर्दैछु भने उता चाहिँ कान्छी छ, उसलाई चाहिँ पिठो मुस्न सधैँ हो। मोमो बनाउने बेलामा, मोमो खाने बेलामा चाहिँ जहिले पिठो मुस्ने उसको काम हो। यो चाहिँ डल्लो पार्ने मात्रै बिचरा, यसले कति धेरै खान्छ नि मोमो। अब चाहिँ यो चाहिँ काट्ने हो कि स्याक स्याक कस्तो मजाको लागेछ है चप्पल बन्दाकोपी। हामी चाहिँ मोमो मसला राख्ने यो राइस कुकर भाँडा यो यस्तो छ, यस्तो चुच्चो भएको, यो पानी राखेर यसमा फ्रिजमा राखेको यो भाँडा राख्ने। यो भाँडा चाहिँ राइस कुकर हो, यस्तो चुच्चो भएको छ। के चाहिँ गर्मी महिनामा पानी राखेर अनि डिफ्रिजमा राखेको यस्तो भइदिइरहेको छ बिचरा भाँडाको हालत यस्तो छ। यो चाहिँ मसिनो गरेर काटेको बन्दाकोपी।
यता माइजूले प्याज काट्नु भयो, प्याज काट्दा काट्दा आँसु पनि झारे प्याज काट्दा काट्दा ऊ
के रुन रुन लाग्यो कस्तो पिरो छ कि साँच्चै भन्दा म कहिले नि उस हुन्थेन
रोइरह बिचरा। प्याज काट्नु परेको आँखाबाट आँसु झरेको अवस्था।
बिचरा। अनि प्याज यस्तो मसिनो काट्नुपर्छ नि, त्यही भएर कति धेरै काट्नु पऱ्यो। यहाँ न, यहाँ अब यहाँ ठ्याक्क त्यो काट, त्यो काट, भयो भयो कि काट के हो यसरी। ल भयो, बन्द गर।
लो हाम्रो किमा।
यो चाहिँ हाम्रो अदुवा र लसुन। यो अदुवा चाहिँ हाम्रो अर्ग्यानिक बारीमा खनेको भएर त्यो सानो सानो छ। यो चाहिँ हाम्रो धनियाँ हो। अब चाहिँ हामी धनियाँ, आमा यो जराबाट टिप्दिउँ धनियाँ। अब यहाँ अन्डा पनि छ है, त्यो धनियाँमा पनि अन्डा फल्छ र। यी यहाँ राख्नुभएको। यो चाहिँ हाम्रो अर्ग्यानिक धनियाँ, यहाँ यता सानो बट्टामा रोपेको यत्रो भएछ। यो चाहिँ अघि टिपेको अर्ग्यानिक धनियाँ मसिनो गरेर राखेको छ। अब यसमा मिक्स गर्ने हो। अहिले चाहिँ हामी के भन्छ अरे मसला बनाएर सक्यौँ। यी हाम्रो यस अवस्था यस्तो छ, कति फोहोर भएर छ। अब यसलाई सट्ट सफा गर्ने, त्यसपछि मोमो बनाउने तयारीमा। यो चाहिँ चिकन किमा, नुन हाल त, अनि स्वाद अनुसारको नुन हाल्ने,
कति हाल्ने?
आफूले चाखेर। अनि यो चाहिँ मोमो मसला यहाँ हाल त, सरर हाल है, हाल। यो चाहिँ चिकन मसला हाल। अब यहाँ सर हालिदेऊ त, उल्टो ऊ भइरहेछ त। अब यसलाई चाहिँ यस्तरी मुस्ने, रातो पारेर मेरो हात कति कालो भएन न, कालो मात्रै होइन कस्तो देखेछ अरे बाबु मेरो हात कालो यस्तो भित्र। अब यो भाँडामा हो अफ्रिकन जस्तो, यो भाँडामा भएन कि अर्को भाँडामा मुस्नु पनि ठिक हुन्थ्यो होइन। बन्द गर, यसरी मुस्ने हो नि त। बन्द गर, उता आन्टीको पनि गर न। ऊ त्यो चाहिँ भेज मोमो आमालाई, आन्टी देखाइदियो, आन्टीलाई देखा न, आन्टी आन्टी हो भन्न, म चाहिँ मम्मी हो बोल्न। तर यहाँ मुस्नै मिलेन यो भाँडामा। यो चाहिँ अघि कान्छीले मुछेर राखेको के भन्छ अरे मैदा होइन, आँटाको डो बनाएर राखेको प्लास्टिकमा सुक्छ भनेर। अब हामी तयार गर्छौँ। तयार गर्न लागेको कान्छीले बेल्ने, अनि यसले चाहिँ डल्लो पार्ने हो। म चाहिँ के गर्ने, म बनाउने, म चाहिँ बनाउने, तर आउँदैन मलाई।
म बनाउने। अहिले त के हो?
सबभन्दा पहिला चाहिँ आमाको लागि यो मोमो बनाउँदैछौँ। यसमा चाहिँ हामीले केही हालेको छैन, सोयाबिन र अनि च्याउ अनि बन्दाकोपी छ, अनि नुन छ, अरू केही हालेको छैन। नुन हालेको नि त। अब सुरु गरेको, यहाँ सुरु गरेको यसले, यहाँ सुरु भइसक्यो मेरो ड्युटी यतै खतरा। सबभन्दा पहिला आमाको बनाइदिउँ है।
हाम्रो मोमो
तिमीले के हो कि थुप्रो भयो।
आपा पकाउने तयारीमा। हाम्रो मोमो चाहिँ तयार भयो खानाको लागि। हाम्रो मोमो चाहिँ रातो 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 देखेछ। किन देखेछ रातो थाहा? यो चाहिँ हाम्रो के अरे गहुँ आँटा न, आँटाको मोमो भएकोले रातो देखेको, तर मिठो छ होला जस्तो छ क्या कुनै, हेरौँ।
आँटाको।
चम्चा।
हेलो।
हेलो हेलो, हामी चाहिँ मोमो खान लागेको।
मोमो खान लागेको।
चेस गरौँ न। म त हात नेपाली हो, नेपाली हातले खाइदिन्छ। चाउमिन त हातले खाइदिन्छ। अब चेस गरौँ त।
ए म त नेपाली। चस।
चेस चेस। ए तिमीहरूको अचार अर्कै छ, मेरो अचार
चस। ए हो र। अँ, दुई थरीको छ।
छुट्टो छुट्टो अचार छ। पिरो।
थरी थरीको मान्छे अचार मिठो।
यसले किन यस्तोमा हात थाहा? यो धेरै खान पाउँछ भनेर यसो भामा धेरै खा। एकछिन एकछिन, उसले झन् भात खान थाल्न, मैले भात खान थाल्नु कति धेरै आयो। मेरो सबभन्दा सानो थाल
नाटक है नाटक, सब नाटक,
थोरै छ, तर यो भिडियो अफ गरेपछि धेरै खाने हो नि त।
सब नाटक है।
आया दामी भयो है, मिठो छ है।
मिठो।
चखेर के त बिचमा चम्चा खाने आज
चम्चा is best. हाल पनि सबैको फरक। के हो र हातले आएको हो?
मान्छे मान्छे थरी थरीका। म ठुल्ठुलो भएछ होइन, दुईचोटि तिनचोटि खानु भयो।
त्यही भएर सिलाउने भएन त। हात नौवटा कति हाल्दै थिएँ म, त्यसलाई अलिक कम हाल्दै थिएँ, त्यसले भ्यायो, दाइले अलिक धेरै हाल्यो।
आराले खायो, झोलमा खानु बाबाले तिनचोटि खान परेछ अनि एकचोटि दुईचोटि तिनचोटि। अनि म खासै मोमो मन पर्दैन कि हो कि नै, म खाना मात्रै हो यति धेरै, तर म यति धेरै ल्याउँदैन है, त्यो भने खान्छ किन यो त देखाउनको लागि मात्रै पो राखेको त।
अझ नाटक है नाटक।
साँच्चै म खान्न यो, खायो भने एउटा दुइटा खान्छु होला। अनि यो अचार नहालेको
हजुर, म फुकाउनु पर्छ, म फुकाउनु ए फुक्न पर्छ क्या।
उयो घगर पसायो उज्जा। ओके, म त होइन पहिला बेसी खाइन्थ्यो, त्यही भएर पनि हुन्छ, अहिले खान मन लाग्दैन खासै। अचार त भातसँग खानु मिठो हुन्छ, तातो तातो भातसँग।
भात।
बाई बाई, फेरि भेटौँला अर्को के भन्छ अरे भिडियोमा।